त्यो सानी चाहिँ त बोलिन्, ठुली चाहिँ त पहिले नै यहीँदेखि नै चिन्दथेँ नि। भाउजू आइपुग्नु भएको छ भने चिन्यौ भनेको, चिने नै ठुली भाउजू भने। अनि शेखर दाजु नारद दाजु आउँदैन भाउजू भने, म सबैबाट म आएको नानी भनेर। अनि त्यति बेला नानीले 100 रुपियाँ दिएको थियो। अनि त्यो पैसा झिकेर चाहिँ लेख्ने चलन छ कि राख्ने छ कि भनेर त्यो ज्वाइँको हातमा दिएँ। अनि लेख्नुपर्छ भनेर लेख्न
तरुल खाने भक्का बक्सँगले।
त्यही त हामी त त्यतिखेर जानै भ्याइनौँ।
तरुल खानु त?
माथि गयौँ, माथिबाट त्यहाँ
खाने तरुल? विष्णुजी खाने?
खाने नि। उसले बोल्नु गरेर खाने भन्दैन। भाइ खाने होला, खाने? लड्डु खाने भाइ?
अस्ति मैले दुईजना कति खाएको तरुल नि?
के छ?
थालमा एक थाल।
के छ हिमा आन्टीको? यता फर्केर भन।
केही छैन मेरो त, तरुल खाँदैछु।
दुध सेलायो अरे।
आफै। बिहान उठ्दा यस्तो थियो।
अब अहिले बाख्रा पाल्न जान ओर्न खोजेको छैन होला, बसिराखेको होला।